एकजना शिक्षकले भन्ने गर्नुहुन्थ्यो, जीवनमा जे पनि गर्नुहोस् तर आफूलाई खुसी बनाउनको लागि कुनै अरूको सहारा खोज्ने प्रयास नगर्नुहोस्। कसैमा यतिसम्म भर नपर्नुहोस् कि तपाईँले गरेको आशा पुरा नहुँदा तपाईँ दुखी हुनु नपरोस्। विशेष गरी मानसिक रूपमा तयार हुनुहोस्। तपाईँ यदि निराश हुँदा शम्भु राईको गीत सुन्नुहोस्। आफ्नो लागि एक कप तातो चिया वा कफी बनाउनुहोस्। दिउँसोको तातो घाममा आफैसँग कुरा गर्नुहोस्। आफूलाई मनपर्ने लेखकको किताब वा फेसबुक खोलेर उसको लेख रचनाहरू पढ्नुहोस्। यदि तपाईँमा खास रचना लेख्ने क्षमता छ भने तपाईँ त्यसमा नै व्यस्त हुनुहोस्। अरूलाई व्यङ्ग्य गरेर पोस्ट लेख्नु, आफ्नो दुःख र कमजोरीलाई सार्वजनिक रूपमा व्यक्त गर्नु पनि बुद्धिमानको गुण हो। यदि तपाईँ धेरै निराश हुनुहुन्छ भने कोठालाई अँध्यारो बनाउनुहोस् र चुपचाप बस्नुहोस् र आफूले मान्ने धर्मअनुसारको भगवानको नाम लिनुहोस्। यादहरूलाई ताजा गर्नुहोस्, हाँस्नुहोस्, रुनुहोस्, जे होस् आफूसँग एउटा सुन्दर सम्बन्ध बनाउनुहोस् ताकि दुःखको दिनमा तपाईँलाई कसैको सहाराको आवश्यक नपरोस्। यदि तपाईँ कुनै कुरामा सफल हुनुहुन्छ भने आफैमा गर्व गर्नुहोस्। यदि तपाईँ सफल हुनुहुन्छ भने आफूमा गर्व गर्नुहोस्। आफूमा एउटा बाचा गर्नुहोस्, तर अरू कसैको नजरमा आफ्नो पूर्णता खोज्ने प्रयास भने कदापि नगर्नुहोस्। तपाईँलाई दुःख त्यसबेला हुन्छ जब अरूको नजरले तपाईँको गल्ती तपाईँको गुण देख्दैन। यदि तपाईँले खोज्न सक्नुहुन्छ भने तपाईँ आफ्नै खोज्न सक्नुहुन्छ। होटल रेस्टुरेन्टमा गएर एक्लै खाना खान सामान्य हुनुपर्छ। पार्कमा एक्लै आफ्नो साथ समय बिताउँदा कुनै हास्यास्पद हुँदैन। यदि सम्भव हुन्छ भने वित्तीय मान्छेहरूलाई पनि आफूमा स्थापित गर्नुपर्छ ताकि तपाईँ गम्भीर मोडमा आफैलाई चक्लेट दिन सक्नुहोस्। तपाईँले आफ्नो जन्मदिनमा आफैलाई एउटा उपहार दिनुहोस् वा र तपाईँले सक्नु पनि हुन्छ भने वञ्चित बच्चाको साथ जन्मदिनको खुसी सेयर गर्नुहोस्। तपाईँले आफूलाई मनपर्ने कपडा किन्न सक्नुहुन्छ। यो सबै गर्नको लागि तपाईँले आफ्नो लागि पैसा बचाएर राख्न सक्नुहुन्छ। कहिलेकाहीँ आफ्नो लागि केही फुल दिनुहोस्। हो, घरको कुरा एउटा कुनै कुनामा फुल हुन्छ, मनमोहक बास्ना फैलिन्छ र तपाईँले राम्रो महसुस गर्नुहुन्छ। सबैलाई खुसी राख्ने जिम्मा तपाईँको होइन। सबैलाई खुसी बनाउन संसारमा कसैको लागि सम्भव हुँदैन। जब तपाईँले भन्न सक्नु हुँदैन त्यहाँ नभन्न वा हुँदैन भन्न सिक्नुहोस्। मेरो आमा बुवाले मेरो कदर गर्दैनन्, मेरा साथीहरूले मलाई समय दिँदैनन्, मेरा नजिककाले मसँग राम्रोसँग बोल्दैनन्, मेरा लागि उनीहरूसँग समय छैन। यसले कुनै समस्या हुँदैन। हाम्रो भाषणमा ध्यान दिनु भनेको अरूको लागि आवश्यक तनाव दिनु मात्रै हो। अरूलाई किन सताउने? एउटा सुन्दर व्यक्तित्व हुन गाह्रो छैन। बस आफूलाई यति माया गर्नुहोस् कि अरूको नजरमा आफ्नो लागि माया खोज्ने आवश्यक नै नपरोस्। यस्तै यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा जोडिनुहोस् ताकि हामीले अपलोड गरेको भिडियो सर्वप्रथम यहाँहरूको मोबाइल सेटमा आउनेछ र हामीलाई यस स्क्रिप्ट दिएर सहयोग गर्नुहुने सन्तोष कार्की मौसुमजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसकालमा आफ्नो सेवा न छोराले गर्छ न छोरीले गर्छ, किनकि छोरा आफ्नो रोजीरोटीका लागि कमाउन र घर परिवार चलाउनको लागि घर बाहिर गएर काम गर्छ, न कि घरमा बसेर आमा बाबाको सेवा गर्न पाउँछ। र छोरीले विवाह गरेर गएको घरमा सासू ससुराको बुहारी बनेर उनीहरूको सेवा गर्छिन्। त्यसैले तपाईँको सेवा तपाईँको बुहारीले नै गर्छिन्, अरू कसैले गर्दैनन्। अरूले त मुखले ठिक्क पार्ने मात्रै हुन्। तातो जल बनाएर दिने तपाईँको आफ्नो बुहारीले मात्रै हुन्। जब छोराले बुहारी ल्याउँछ उनलाई त्यस घरको बुहारी हुनको दर्जा दिनुहोस्, न कि उनलाई गाली गर्ने, खोट लगाउने, दाइजो ल्याइनस् भन्ने पीडा दिने र बुहारी भित्र हुँदा आफू बाहिर, आफू बाहिर हुँदा बुहारी भित्र, यस्तो कहिले हुन नदिनुहोस्। आखिर कतिन्जेल तपाईँको बुहारीले तडपाइरहनुहुन्छ। तपाईँको हात गोडा चल्न छोडेपछि त्यो घरको ताल्जो चाबी सम्हाल्न तिनै बुहारी हुन्। आफू ओछ्यानमा पर्दा उनले तातो जाउलो बनाएर दिने हुन्। उनले तपाईँलाई फोहोर बनाएर कपडा धोइदिने हुन्। उनीहरूले तपाईँलाई बाथरुम लैजाने हुन्। हो, अहिले आफ्नो हातमा बल हुँदा बुहारीलाई तथनाम गर्ने सासु ससुराको बाबुको 10 वर्षपछि आफ्नो हालत के बनाउँछिन् ती बुहारीले, बेलैमा सचेत हुनुहोस्। दुई नातानातिनापछि निर्धक्क भएर बुहारीलाई आफ्नो घरको तालचा चाबी ढुकुटी राखन धरन चुलो चौका सुम्पिनुहोस्। आफू जहाँ जाँदा पनि बुहारीलाई साथमा लिएर जानुहोस्। बुहारीसँगको आफ्नो सम्बन्ध प्रगाढ बनाउनुहोस्। कहिले पनि आफ्नो बुहारीलाई दुःख नदिनुहोस्। कहिले जति दुःख दिनुहुन्छ तपाईँको बुढेसकाल त्यति नै बिजोग हुन्छ, दुःख हुन्छ। मान्नुहोस् वा नमान्नुहोस्, त्यो नै सत्य हो।